नेपाली कांग्रेसले पार्टी सहमहामन्त्री महेन्द्र यादवका छोरा भाटभटेनीबाट रक्सी चोरीमा संलग्न रहेको भन्ने कुरा भ्रमपूर्ण रहेको भन्दै त्यसको भर्त्सना गरेको छ। कांग्रेसले राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्देनले चैत 15 गते तिनकुने घटनाका क्रममा भएको भाटभटेनी लुटपाटमा सहमहामन्त्रीका छोरा पनि संलग्न रहेको भन्ने अभिव्यक्ति दिएको बताउँदै त्यसको खण्डन गरेको हो। विज्ञप्तिमा भनिएको छ, भाटभटेनी तोडफोड र लुटपाटमा एकजना सहमहामन्त्रीका छोरा पक्राउ परेको र गृहमन्त्रीको आदेशले उनलाई छाडिएको भनिदिएको लिङ्देनको अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो दोषको घोर भर्त्सना गर्दछौं। यता प्रहरीले पनि उक्त कार्यमा यादवका छोराको कुनै संलग्नता नरहेको खुलाएको छ। हिजो मात्र एक टेलिभिजन अन्तर्वार्तामा प्रहरी प्रमुख दीपक थापाले यसको पुष्टि गरेका छन्। उनले पक्राउ परेका मध्ये कसैको पनि पिताको नाम कांग्रेस सहमहामन्त्री महेन्द्र यादवको नभएको बताएका छन्। बाहिर आएका सबै हल्ला भएको उनको भनाइ छ। यता महेन्द्र यादवका छोरा विकास यादवले पनि सामाजिक सञ्जाल मार्फत आफूहरूमाथि गम्भीर आरोप लगाइएको भन्दै त्यसको खण्डन गरेका छन्। साथै उनले आफूमाथि मिथ्या आरोप लगाउने लिङ्देन सहितलाई कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। विकास यादवले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै चैत 15 गते भाटभटेनी लुटपाटमा कांग्रेसका सहमहामन्त्रीका छोरा संलग्न भएको भन्ने लिङ्देनको भनाई निराधार रहेको बताएका हुन्। लिङ्देनले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै चैत 15 गते तिनकुनेमा राज संस्था पक्षधरको प्रदर्शनपछि भएको भाटभटेनी लुटपाटको घटनामा कांग्रेसकै सहमहामन्त्रीको छोरा समेत पक्राउ परेको र पछि छाडिएको बताएका थिए, तर उनले कसैको नाम भने लिएका थिएनन्। लिङ्देनको भनाइपछि विभिन्न सञ्चार माध्यममा महेन्द्र यादवका छोरा भाटभटेनी लुटपाटको घटनामा पक्राउ परेको सार्वजनिक भएको थियो। विकासले भने आफू घरमै बसेर एमडी अध्ययनका लागि तयारी गरिरहेको र आफ्नो दाजु आकाश यादव भारतमा एमडी अध्ययन गरिरहेको बताएका छन्। साथै उनले आफूहरू उक्त घटनामा संलग्न भएको प्रमाण संसदमा पेश गर्न चुनौती दिएका छन्। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र मिडियाले आफूहरूमाथि झुटो आरोप लगाएको भन्दै कडा कारवाही गर्न माग गरेका छन्। उता शुक्रबारदेखि आइतबारसम्म प्रतिनिधि सभा बैठकमा रक्सी चोरबारे सांसदहरूबीच जुहारी नै चलेको थियो। लिङ्देनले आरोप लगाएपछि भाटभटेनी सुपरमार्केटबाट रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हो त्यो प्रमाणित गर्न उनलाई कांग्रेसका सांसदले चेतावनी दिएका थिए। कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले कांग्रेसका कुन सहमहामन्त्रीका कुन छोराले रक्सीको बोतल चोरेका हुन् त्यो प्रमाणित गर्नुपर्ने बताए। उनले भने कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाण पेश गर्नुपर्छ, होइन भने उहाँको भनाई रेकर्डबाट हटाउनुपर्छ। यसमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जवाफ फर्काए। शाहीले आफ्नो पार्टीका अध्यक्षले रक्सी चोरेको विषय उठाए पनि कुन पार्टीका नेताको छोरा हुन् भन्ने नखुलाएको बताए। हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भन्नुभयो, कसले चोरे भन्नुभएको छैन, शाहीले भने। उनले एउटा कथन भन्दै आफै चोरेको प्रमाणित गर्ने कुरा सत्तारूढ दलको सांसदबाट आएको बताए। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो रे। आज संसदमा त्यही भयो, शाहीले भने। तर कांग्रेस प्रमुख सचेतक घिमिरेले भने लिङ्देनले दलको नाम नकिटे पनि सहमहामन्त्री भन्ने पद नेपाली कांग्रेसमा मात्रै रहेकाले त्यो आरोप कांग्रेसमाथि लगाइएको बताएका थिए।